चाहिन्छ।
सास रहन्जेल आश हुन्छ भन्ने उखान तिमीहरूले सुनेको होला। मैले चाहिँ आशा मारेको छैन।
अनि के भुस्याकुर जस्तो चारेर हिँडिरहने?
अहिले त मैले रुपियाँ पनि सञ्चित गरेकी छु। त्यो रुपियाँ कुनै राम्रो काममा लगाउनु पाए राम्रो हुन्थ्यो।
हामीले तत्परता मात्रै देखाउनु पर्ने रहेछ है। अब त्यहाँ भएका जस्तो कृषि विकास कार्यालय, पशु सेवा कार्यालय अनि यस्तै अरू सरकारी कार्यालयहरूले हामीलाई सहयोग गर्दा रहेछ।
यो कृषि विकासको समूहगत काममा ती चारजना केटाहरूलाई पनि समावेश गरे कसो होला?
राम्रो विचार। युवाहरूलाई कृषि विकासको काममा लगाउनु पर्छ।
उनीहरू पनि कृषिकै काम गर्ने तर्खरमा छन्। अलि पहिले मसँग पनि कुरा भएको थियो, तर आजकल अलि धेरै भयो मैले नदेखे।
उनीहरूसँग मेरो दैनिक रूपमा भेट त हुन्छ, तर त्यस्तो सार कुरा गर्ने संयोग चाहिँ मिलेको छैन। उनीहरू पनि मसँग केही कुराहरू सिक्न खोजिरहेका छन्, मबाट केही कुराहरू लिन खोजिरहेका छन्, तर जुरेको छैन। यसो गर नि त, तिमी कुरा गर नि त प्रकाश।
अनुमति पाएँ, अहिले नै जान्छु कुरा गर्न, तर भेट्ने पो कहाँ?
त्यो त मलाई पनि थाहा भएन बाबु।
यति सानो गाउँमा कसो नभेटिएलान्? जान्छु काका, उतै गएर उनीहरूलाई कुरा गरेर यहीँ लिएर आउँछु।
लौ त लौ, क्यारम।
हस्।
नेपाल काका।
क्यारम
क्यारम क्यारम। अब यो मान्छे त वास्तवमा असाध्यै अचम्मको मान्छे निस्क्यो नि त। किन थाहा छ? अब अहिलेको जमानामा हेर्नुहोस् त, अहिलेका युवाहरू अलिकति यस्तो खुट्टा लाग्ने बित्तिकै खालि विदेशी जाने भनेको छन्, विदेशी जाने भनेको छन्। आफ्नो देशमा त कोही बस्नै चाहँदैन बा। त्यस्तो बेलामा पनि यत्रो पढे लेखा मान्छे यो प्रकाश बाबु अब गाउँमा आएर केही गरौँ भनेर आएर यत्रो चाहिँ सिक्न खोज्दैछ, बुझ्न खोज्दैछ, कति बेस मान्छे हो गाठी हो।
मनमायाले हामीलाई दिन के नै होला र यार। धेरै भए ऊ आफैले दुःख गरेर 1 रुपियाँ 2 रुपियाँ सञ्चय गरेर हामीलाई दिने रुपियाँ जम्मा गरेको होली। यो त जोगियो घरमा सन्यासी पाउनु भने जस्तो हुन्छ यार। भो नजाउँ।
त हिजो आज बढी सोच्ने भएको छस्। कुनै कुरा हुनुभन्दा पहिले परिणाम सोध्छस्। हामीले उनीसँग के नै मागेका छौँ र? पहिले कुरो त बुझौँ, फेरि हामीहरू आफै जान लागेको हो र? उनले बोलाए कि त उनले हामीलाई।
हो दा, जाउँ भेटौँ, कुराकानी गरौँ। आखिरी हाम्रो के नै बिग्रिन्छ र? बिग्रेको मान्छेको भत्के घर, भत्केपछि के को डर?
नमस्ते मित्रहरू। मलाई चिन्नु भएन जस्तो छ। म नेपाल काका कहाँ बस्छु। म तपाईँहरूलाई नै भेट्न आएको।
हामीलाई? हामीले पुरानो काम छोडिसक्यौँ।
म तपाईँहरूसँग नयाँ काम गर्न चाहन्छु।
हामीले नयाँ काम सुरु गरेका पनि छैनौँ र अरूसँग नयाँ काम गर्दैनौँ पनि।
मेरो प्रस्तावै नसुनिकन गर्दैन भन्नुहुन्छ?
हामी नयाँ कामको सिर्जना सुरुवात हामी आफै गर्न चाहन्छौँ।
रोशन, पहिले हामीले उहाँको कुरा त सुनौँ। भन्नुहोस्, के भन्न आउनुभएको हो?
तपाईँहरूले कृषि व्यवसाय सुरु गर्न खोज्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हो, साँचो।
म त यो गाउँको होइन, तर यही गाउँमा ठुलो समूह बनाएर कृषि व्यवसाय गर्ने सोच भइरहेको छ। ठुलो परिणाममा कृषि व्यवसाय गर्नका लागि जग्गा भाडामा लिन पनि सकिन्छ। यस्तो कामका लागि कृषि विकास बैङ्क र अन्य विकास बैङ्कहरूले पनि ऋण दिँदा रहेछन्। सरकारको कृषि विकास कार्यालय र पशु सेवा कार्यालयले प्राविधिक सहयोग पनि गर्दो रहेछ।
यस्तो छ भने तपाईँहरू आफै मिलेर गर्नुहोस् न, हामीलाई किन सुनाउनुहुन्छ?
तपाईँहरू पनि यो समूहमा आबद्ध भएर काम गरौँ भन्न आएको
माफ गर्नुहोला मिस्टर
प्रकाश।
प्रकाशजी, यस्तो प्रस्ताव हामीलाई पहिले पनि आएको थियो।
कुसुम दिदीले।
के रे, के भनिस् फेरि भन्दा?
के होइन प्रकाशजी, कुरो बुझ्नुहोस्, जे गर्छौँ हामी आफै गर्छौँ।
अरू केही भन्नु छ कि?
त्यसैले त तिनीहरूको यो गाउँमा नाम छ। प्रकाश, ती केटाहरू छन् नि, तिनीहरू मध्ये एकजना मेरो दाइ हजुरको छोरा हो र अरूहरू चाहिँ
निरङ्कुश स्वभावको रहेछन् केटा।
होइन प्रकाश, निरङ्कुश तिनीहरू होइनन्, निरङ्कुश त हामीहरू हौँ। हामीहरू आफ्नो कुरा लाद्न खोजिरहेका छौँ सबैलाई, तर तिनीहरू व्यवहारिक भएर केही काम गर्न खोजिरहेका छन्, केही सिक्न खोजिरहेका छन्, कृषि व्यवसाय के हो जान्न खोजिरहेका छन्।
यसको मतलब अरूलाई चेतना बाँड्ने नाममा हामीहरू भाषण छाडिरहेका छौँ।
अहिले भने मेरो मित्रले सही कुरो गर्यो। पहिले म पनि यसरी नै भाषण छाड्ने गर्थेँ, अहिले भने म वास्तविक किसान भएको छु यार। तिमी मेरो यो वेशभूषा देखेर पनि थाहा पाइहाल्नु पर्ने हो। हेर न, भर्खरै हाते ट्र्याक्टरले खेत जोतेर आउँदैछु।
तिमीले मेरो आँखा खोलिदियौ मित्र। म पनि भाषणकै युगमा बाँचिरहेको रहेछु। ठिक भन्यौ, भाषण गर्नेहरू काम गर्दैनन् र काम गर्नेहरू भाषण गर्दैनन्।
यसले हल्ला नगरिकन बाबुले दिएको पैसाले बेमौसमी तरकारी खेती गरे। त्यही पैसाले मलाई यो कल पनि किनिदिए, गाई पनि किनेकी छे। अहिले त हामीलाई इष्ट गुहार्न जानै पर्दैन।
अहिले त केटाकेटीहरूलाई स्कुल पनि पढाउने गरेकी छु।
पहिले पढ्दैन थिए र?
मेरो यो कामले दुई छाक धान्न त धौधौ हुन्थ्यो, कहाँ केटाकेटीलाई पढ्न पठाउनु? यसले पौरख नगरेको भए केटाकेटीलाई पनि काममा पठाउनु पर्थ्यो। बाबु त केही पनि बोल्नु भएन नि, मैले बढी बोलेँ कि?
पानी खाउन तिर्खा लागिरहेछ।
हाम्रो घरको पानी त्यो पनि बाबुले।
मान्छेले मान्छेको घरमा पानी खानु हुँदैन र? फेरि तपाईँ र ममा के नै फरक छ र? तपाईँलाई काट्दा पनि रगतै आउँछ, मलाई काट्दा पनि रगतै आउँछ।
पानी मात्र होइन भिनाजु, आज हामी तपाईँको घरमा त भान्सा नै गर्ने भनेर आएका छौँ नि।
दिदीले बोलाएर आएको। आज त हामी हजुरका पाहुना हौ नि, होइन र भिनाजु?
बल्ल सास आयो।
अझै ल्याउँ बाबु?
पर्दैन दिदी। घर वरिपरिको बारी त बाँझै रहेछ। यता चाहिँ अलिकति खेती गर्नुभएको छ।
तरकारी खेती र गाईको स्याहार सुसारमै मेरो दिन बित्छ।
मेरो पनि यस्तै छ, पुर्ख्यौली पेसा छोड्न सकिएन, हड्डिया लगाउने मालिक हामी भएन।
जमाना खराब छ, जोसुकैलाई पनि विश्वास गर्न सकिएन।
अब काम नै गर्ने भए यसले अलिकति रुपियाँ सञ्चित गरेकी थिए, राम्रो कृषि व्यवसाय गरौँ भन्छे। बाबु बाजेले नगरेको पेसा हामीलाई त आँटै आएन बाबु।
हामीसँग मिलेर कृषि व्यवसाय गर्नुहुन्छ त?
बाबुहरूले कृषिको काम गर्ने कसले पत्याउँछ र?
पत्याउने गरी हामीले काम गर्यो भने
हामीहरूलाई त लाभ हुन्छ नि, बाबुहरूको साथ पाए हामीलाई केही चाहिँदैन।
होइन, प्रकाश बाबु त आइसकेछन्। अनि तिमी त ती के अरे केटाहरूलाई लिएर आउँछु भनेर गएका थियौ, खोइ त केटाहरू?
मैले अझै दुनियाँ बुझेको रहेनछु काका। यो दुनियाँमा पढेर मात्र केही हुँदैन रहेछ।
म त्यसै तिमीहरूलाई ठेट्न भन्छु, हेर जोसले मात्रै हुँदैन, काम गर्दा फेरि होस पुर्याएर काम गर्नुपर्छ, तब मात्रै काम हुन्छ। हेर अब यसै पनि हाम्रो यो देश कृषि प्रधान देश हो। तिमीहरूको जस्तो सोचाइले हुने हो भने हाम्रो देशले त कृषिमा उहिल्यै प्रगति गरिसक्नु पर्थ्यो। खोइ त हामी जहाँको त्यहीँ छौँ। युगौँदेखि हामीले कृषिका कुराहरू रट्दै आइरहेका छौँ। प्रगति हात लाग्यो शून्य। किन थाहा छ? किनभने हामी बोल्छौँ मात्रै, गफ गर्छौँ मात्रै, काम गर्दैनौँ। अब के आरम?
हो रहेछ काका, यो कुरा मैले केटाहरूलाई भेटेपछि मात्रै थाहा पाएँ। अनि हरिश्चन्द्रले पनि मलाई यही सम्झायो।
ए, अनि अहिले चाहिँ के गर्दैछन् त ती केटाहरू?
त्यो कुरा त मलाई बताएनन्, तर आफ्नै प्रयासमा कृषि व्यवसाय गर्न खोज्दैछन् भन्ने कुरा चाहिँ मैले बुझेँ।
तिनीहरूले केही गर्छन्, इख लिएका छन् तिनीहरूले।
हो काका, उनीहरूको अभिव्यक्तिमा मैले अठोट पाएँ। उनीहरूको अगाडि त म बोल्नै नसक्ने भएँ।
तिनीहरू बाहिरबाट हेर्दा गुन्डा, आवारा, लफङ्गा, फटा जस्ता देखिन्छन्, तर समयले तिनीहरूलाई कर्मशील बनाउँदैछ। तिमी हेरिराख, एक न एक दिन तिनीहरू यो भूमिमा कर्मयोगी बन्नेछन्।
जीवन हो धरती नठान्नु अर्ती।